Hello, we are traveling to Nanshan, 75 kilometer from Hainan.
Yeah, we are traveling to Nanshan, one of the biggest place of tourism in China. We are feel very excited with Sudeep and my two friends and me. It's great.
हाम्रो साथमा हुनुहुन्छ एन्डी। एन्डीले हामीलाई सहयोग गर्नुभएको छ। चाइनाको पिपुल धेरै राम्रो इङ्ग्लिस बोल्नुहुन्छ, उहाँले धेरै सहयोग गर्नुभयो। यो हो चाइनाको सुरुङ मार्ग। यो नानसान जानको लागि आउने पहिलो सुरुङ मार्ग हो। यो लगभग 1 किलोमिटर छ सुरुङ मार्ग, 1 किलोमिटर सुरुङ मार्ग छ। यो डबल लेन छ, यो बोथ वे बनाइएको छ र हामीहरू देख्न सक्छौँ यो यसरी नै सुरुङ मार्ग बनाएर हामीले दुई तिनवटा सुरुङ पास गर्दैछौँ नानसान जानको लागि। र अब हामी सुरुङबाट निक्लिन्छौँ। 1 किलोमिटरको सुरुङ। र यो हामी हाइनान प्रोभिन्सको हाइतान बेबाट 75 किलोमिटरको यात्रा गरेर हामी नानसान टेम्पल जाँदैछौँ।
Hello, here we go. We are in Nanshan now. Nanshan Temple.
हामी अब नानसानको यो सिनरी एरियातिर अब नानसानभित्र छिरिसकेका छौँ र यहाँ धेरै मन्दिरहरू छ नानसान टेम्पलको र त्यहाँभित्र चाहिँ सबै जस्तो बुद्धको मूर्तिहरू राखिएको छ र रोचरी, हाम्रो रमेश अधिकारी, सुदीप बराल र सुशान्त रेग्मी हामी देख्न सक्छौँ। र यहाँ बुद्ध मन्दिर ओम माने भने जस्तै चाइनिज भाषामा बोलिएको छ, सुन्न सक्छौँ। हामी अब नानसान टेम्पलको छिरिसकेका छौँ र यो नानसान यो बुद्ध छ, बुद्धको मूर्ति हामीले देख्न सक्छौँ जुन समुद्रको बिचमा छ र यहाँ धेरै अग्लो छ। यो समुद्रको बिचमा यसरी निर्माण गरिएको छ चाइनामा र धेरै मानिसहरू यहाँ घुम्नलाई आउनुभएको छ। यहाँ देख्न सक्छौँ धेरै भिड छ, धेरै गर्मी छ। र हामी अब त्यसै गरी अब नेपाल हजुर यहाँ देख्न सक्छौँ मिनी नेपाल, यहाँ वास्तु शुभम मङ्गलम भनेर लेखिएको छ र यो नेपाली भक्तपुर इँटा र काठहरू, भक्तपुरे काठहरूबाट यो ल्याएर वहाँबाट ल्याएर अहिले बनाइएको छ। मिनी नेपाल भनेर चिनिने गर्ने रहेछ। यो चाहिँ सेम नेपालकै डिजाइनमा गरिएको छ। सबै नेपाली यहाँ कुर्ता सुरुवाल लगाएर देख्न सक्छौँ, महिलाहरू सेम नेपाली जस्तो हुनुको लागि। र हामीले देख्न सक्छौँ धेरै अत्यन्त राम्रो छ यो मूर्तिकला। यहाँ देख्न सक्छौँ सबै मूर्तिहरू र काठहरू हामीले यहाँ देख्न सक्छौँ। हेर्दै जानुहोस्, यो कुदेको काठहरू धेरै आकर्षण गरेको छ र मूर्ति यहाँ बुद्धको सानसानो मूर्तिहरू राखेको छ र यहाँ लेख्न पनि नेपालीमै लेखिएको छ। यहाँ सबै चिज नेपालीमा लेखिएको छ। यहाँ देख्न सक्छौँ यो कुदेको डिजाइनहरू भित्तामा राखेको छ।
हामी चाइनाको हाइतानबेको नानसान टेम्पलमा आएका छौँ। नानसान टेम्पल सेम नेपाली स्टाइलमा बनाइएको छ, देख्न सक्छौँ। सेम नेपाली डिजाइनमा, नेपाली काठहरूमा सबै
र हामीले यहाँ देख्न सक्छौँ यो काठहरू सबै काठबाट बनाइएको छ।
नेपालकै काठहरू प्रयोग गरेर।
दिने अब हाम्रो यात्रा समाप्त हुँदैछ। अब हामी फर्किँदैछौँ। हजुर, हामी 3-4 घन्टा नानसान घुमेर चाहिँ अब हामी फर्कँदैछौँ। रातको अब 6-7 बजिसकेको छ, अँध्यारो छ, धेरै अँध्यारो छ। र अब हामी चाहिँ आफ्नो डोमेट्रीतिर अब 75 किलोमिटर यात्रा त भ्याएर हामी अब हाइताङबेमा जाँदैछौँ। अब धेरै धेरै धन्यवाद सबैजनाले हेरिदिनु भएकोमा सबैको तर्फबाट।